हेलो, गुड मर्निङ, नमस्कार। म विमल खड्का। म अहिले सङ्खुवासभा 5 खबर नगरपालिका वडा नम्बर 7मा छु। हाम्रो कफीको ट्रेनिङ हुँदैछ। मैले चाहिँ घरमा कफी एभोकाडो किवीहरू कुरा लाउने अभियानमा छु। मैले चाहिँ काठमाडौँ छोडेर अहिले गाउँतिर अभियान आइरहेको छु। मैले त्यति यसको एक्टिभिटी चाहिँ नि हेर्न पाएको छैन है त। अहिलेतिर कफी अब आफै फलाएर कफी आफै प्रशोधन गरेर गर्ने विचारमा छु। हाम्रो ट्रेनिङ 5 दिनको ट्रेनिङ छ कफी, एकदम कफी खेतीको। त्यसको लागि चाहिँ म यहाँ वडा कार्यालयमा भवनमा छु है त।
होइन, यसरी समाउँदाखेरि हातमा लाग्नु भएन क्या।
त्यति परेको गोबर त झन् कामै छैन कि। अनि 3 2 1 भन्ने ठाउँमा अलिकति माटो कम अलिकति उ त हुन्छ नि त, ठ्याक्कै नापेरै त्यो मासु जोखे जस्तो जोखिँदैन नि त। भनाइ त्यो हो, अलिकति कुनै बढी कुनै कम हुनसक्छ गर्दै जाँदा। अनुमान त्यति गर्नुपर्ने रहेछ भन्ने एउटा यसो अनुमानले गर्ने हो कि।
यता हेलो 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 guys हुँदैछ।
तिखार्दा चाहिँ हुन्थ्यो हो।
कफी किसानहरू भनेर त हुनु पऱ्यो नि त। अनि अब म जस्तो मान्छे बुझ्नु भने त यो काम लाग्ने रहेछ भनिहाल्छ।
यसरी मिलाउनु पर्यो नि। यहाँ पहिला चाहिँ थुपारौँ। अझै एउटा के गर्न सकिन्छ भन्दा यहाँ हामीले चाहिँ केही ल्याउँ त यो लट्ठी भए हुन्छ नाप्नको लागि। यहाँ हेर्नु है, लगभग यहाँसम्म भर्नु पर्यो है।
यताबाट म फोटो खिच्छु।
बराबर त
यो फल्याटको चाहिँ झन्डै झन्डै यति चाहिँ भर्नु पर्यो।
त्यति त अनि बाल्दै छैन त।
भर्को ल्याउँ न, मान्नु पर्यो।
यसलाई मान्नु पर्यो।
होइन भरियो होइन, भरौँ न। तपाईँ पछि गएर त ऊ भएर यत्रो राखेको बिरुवा खेर जान्छ कि।
पछाडिपट्टि माटो लाग्ने।
स्केल त यहाँ वडामा पनि होला नि त।
यो बाल्लै बाल्यो हो, बाटो छैन बाल्ला पुगेन।
20 सेन्टिमिटर भने हो। अब पुग्यो पुगेन भने
ए अझै 15 चाहिँ सबैले दुईटा दुईटा तिनटा तिनटा भर्नु है।
एउटा बटम हो ड्याक ड्याक यो आँटिँदैन सर, पालो
भोलि होइन पछि।
भर्ने पालो
कति भर्नु छ? यति भए हुन्छ सर। ढकढक्याएर ल, एकदम ढकढक्याएर।
यति कति भर्नु?
एकदम अलिकति नि तपाईँको यति थोरै माथि बाँकी होस् कि, किनभने पानीहरू धेरै पनि परेन, पानी हाल्दाखेरि माटो भुइँ नझरोस् कि।
होइन, भर्नु होइन नि, यति बाँकी चाहिन्छ होला। यति भयो हुन्छ सर। हुन्छ हुन्छ, तपाईँ तर घट्छ नि त यो अलिक। यतिको बनाइदिनु न, यतिको बनाउनु भने जति हुने हो कि।
यति राम्रो काम त नि।
कहिले आयो साथी पोलि?
अब कहाँ राख्नु पर्यो सर?
यति माटो चाहिँ भइसक्यो है। ठडियार राखौँ न, ठडियार कतै
यसलाई कता ठडाउनु होला सर?
एकजना दुईजनाले चाहिँ प्रतिर मिलाएर राख्नु त, एउटा बाँस यसो राखेर।
ल राख्नुहोस् त, यो ड्याङड्याङ भरेको चाहिँ उता राख्नुहोस् त।
त्यो अघि खुल्लो
मजाले खानु न, मजाले मजाले मजाले।
ल एकदम राम्रो भयो।
गोबर।
सर छिटो तान्नु, छिटो तान्नु, छिटो तान्नु न, पानीले पुग्दैन उता, छिटो तान्नु न।
यतापट्टि ल्याउनु अब, यतापट्टि
छ नि त पानी, पानी हान्छ नि, चिन्ता नगर हुन्छ।
यतापट्टि नराख्नु न,
अरू छ।
पानी चाहिँ छ होइन।
तर यति पानी पुग्दैन नि त।
पानी सक्नु गरेर ल्याउनु न। आधी घन्टामा गर्ने सक्नुपर्ने छ आधी घन्टा भन्यो।
हेलो दर्शक नमस्कार, म विमल खड्का। हामी चाहिँ अहिले 5 खबर नगरपालिका वडा नम्बर 7को यहाँ तेजबहादुर ढकाल काकाको बगैँचामा आएको छौँ। यो हाम्रो 5 दिने ट्रेनिङ छ। 5 दिने ट्रेनिङ गर्दा गर्दै हामी यसो समय मिलाएर यहाँनिर उपस्थित भएर यहाँ हेर्नको लागि आएको छौँ। यो चाहिँ बिरुवाहरू चाहिँ लामो लामो छ, धेरै राम्रो राम्रो बिरुवाहरू छ। यसको चाहिँ प्राइसको बारेमा चाहिँ मलाई थाहा छैन। 100 100 कस्तो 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 छ, 50 60 कति हो त्यसको चाहिँ अलिक मलाई थाहा छैन। त्यो चाहिँ हामी कन्ट्याक्ट गरेर सकिन्छ। तर यो बिरुवाहरू चाहिँ हामी पनि लाउने, यहाँहरूले पनि लाउने इच्छुक हुनुहुन्छ भने यो बिरुवाहरू लाउन सक्नुहुन्छ। यस्तो खालको छ बिरुवाहरू चाहिँ। यहाँ चाहिँ यो ठुलो, यो मासतिर ठुलो, यो सानो, योभन्दा सानो मासतिर अर्को छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबैजना आउनुभएको छ। हामीसँग चाहिँ हाम्रो ट्रेनर प्राविधिक अधिकृत हुनुहुन्छ शमशेर खड्का हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई ट्रेनिङ दिइरहनु भएको छ वडा नम्बर 7मा। यो बिरुवाहरू चाहिँ हेर्नु यस्तो ठुल्ठुलो ठुल्ठुलो छ, दामी पाराको टाइपको यस्तो तरिकाले टक्क होइन बारेको छ, गरेको छ। यहाँनिर अब यहाँनिर हामीले चाहिँ यसो सिकाइ पनि भयो। रामजी दाई हुनुहुन्छ यहाँनिर टक्कसँगले सबैजनालाई चाहिँ बिरुवाहरू चाहिँ भुइँ कटर भयो, यो भयो, यो भयो होइन।
झारी यस्तो हो, यो प्लास्टिकको यो काठमाडौँतिर ऊ हुन्छ नि, के अरे ऊ गर्छ नि, यसको झारी चाहिँ ठ्याक्क खालको यो खालको मिलाएर त्यो बाटातिर ढुङ्गा सुङ्गा झर्छ भनेर गरेर हुन्छ नि, त्यस्तो खालको छ। त्यस्तो खालको छ। हाम्रो सर हुनुहुन्छ यहाँ शमशेर सर।
राम्रो हो सर। सारा संसार चाहिँ यो अब यो कहिले रोपेर सक्नु?
5 छप्पन सबै ढाक्ने नै 5 छप्पनको जति जग्गा बाँझोहरू छ होइन, अब सबैमा
सबै उहाँ जानु अरे एकछिन लु।
सबैजनालाई बोलाइराख्नु भएको छ सर, आउनु होला है, सुनिदिनु होला एकछिन, त्यसपछि फेरि गर्नु न। हामी पनि अर्को साल यस्तै बनाउँछौँ भन्ने उद्देश्यले होइन।
हामीले कतै हातले पनि तान्यो,
हातैले गर्नुभयो। सकेसम्म एउटा चाहिँ हलो भन्छौँ होइन, अब हलो भनेर हामीले त्यो जोत्ने हलो त होइन ठ्याक्कै होइन, तर त्यो लट्ठी ल्याउँछ।
तर यो लाइनबाट त क्रमबद्ध रोपे त होइन रहेछ, छरेकै रहेछ होइन,
छरेको। अनि यो हलो भनेको कस्तो हुन्छ भन्दा लगभग यति गहिरो हुन्छ होइन, अलिकति यहाँ छोप्नको सजिलोको लागि चाहिँ हामीले चोकै पारेको हुन्छ, अनि यतापट्टि चाहिँ तिखो हुन्छ, यसलाई पनि बनाउन सकिन्छ होइन, काट्ने कुरा छ भने बनाउँ। अनि त्यो तिखो भागले चाहिँ हामीले अब यहाँ सबै सार्न तयार भएको छ त भएको छैन नि होइन, झन्डै 5 सेन्टिमिटर चाहिँ माथि ठाडो परेपछि बल्ल गर्ने भनेको थियो। यहाँ हो यो पुगेको छ एउटा यो ठाडो पर्छ कि होइन,
यो चाहिँ भएको हो
होइन, यिनीहरू अझै भएको छैन, अझै भएको छैन, यो पुगेको छ होइन। अब यहाँ यो छरेको भएर कोही धेरै पुरियो, कोही कम पुरियो, कोही चाहिँ माटोले ढाकिसक्यो होइन, यो एउटै किसिमको छैन। त्यही भएर उहाँकोमा चाहिँ बेर्ना पनि फरक फरक छ है, सर्लक्कै एउटैको छैन। अनि यो एउटा लाइनको भन्ने नै छैन होइन, उहाँले चाहिँ गर्दाखेरि अब आफूलाई सजिलो छिटो होस् भनेर गर्नु, तर अहिले यहाँ कतै खाली छ, कतै चाहिँ एकै ठाउँ धेरै छ होइन, कतै उम्रिन नपाउँदै यहाँ मर्छ। अब त्यसो हुनाले हामीले त्यहाँ चाहिँ त्यो कफी चाहिँ अब बिउ छरिसकेपछि त्यो ढाक्छौँ नि जुन, अब यो उहाँले निकालिसक्नु भएको होइन, त्यो ढाकेपछि निकाल्ने भनेको बेला बेला हामीले यसो छेउमा चाहिँ हेर्ने हो। त्यो भनेको लगभग यस्तो गरेको हुन्छ यहाँ होइन, ठ्याक्कै हेर्दाखेरि चाहिँ यस्तो गरेको हुन्छ हो। यो अवस्थामा चाहिँ हामीले ढाकेको भाग चाहिँ निकाल्छौँ, परालहरू
यहाँ नि पराल लगाएको रहेछ नि त
यो नहुँदासम्म हामीले ढाकिराख्ने, पानी दुई चार दिन दुई चार दिनमा सर छरिदिने।
कति कतिको पराल ननिकाल्ने
चिसो पानी यतिको हेर्नु यस्तो गरेको हुन्छ कि यो बेला चाहिँ हामीले छोडिदिनु पर्यो। अब उम्रिँदाखेरि हेर्नु, एकै ठाउँ उम्रिँदाखेरि त पुरै यो बालुवै अब यस्तो अवस्थामा छ। अब यहाँ सबै चाहिँ भएको छैन, जुन जुन भएको छ त्यसलाई चाहिँ हामी सार्नलाई रेडी भएको होइन। यो यस्तो यस्तो खालको यसलाई चाहिँ निकाल्ने। अब यहाँ अर्को चाहिँ यहाँको कमजोरी के देख्नुभयो भन्दा बाहिर पानी परेको छ अनि गएर भित्र बसेको हो। यो जम्छ र यो चाहिँ निस्किनै सक्दैन, त्यो धेरै कम निस्किन्छ, निस्किए पनि धेरै समय लाग्छ होइन। अनि अर्को चाहिँ यो बेर्नामै लाग्ने कुहिने, बेर्नाको जरा कुहिने रोग भनेर चाहिँ भन्छौँ, त्यो जरा कुहिने रोग चाहिँ लाग्ने सम्भावना धेरै हुन्छ। अब यहाँ उहाँले अब कहिले सार्ने योजना बनाउनु छ, तर सार्ने योजना चाहिँ अब यहाँ एकैचोटि चाहिँ बनाएर हुँदैन, जुन जुन भएको छ त्यसलाई चाहिँ निकाल्ने। अब यहाँ 1 मिटरभन्दा धेरै रहेछ, त्यसले गर्दा हामीले यताबाट पनि यहाँ बिचमा नपुग्ने, उताबाट पनि नपुग्ने दूरीमा छ यहाँ कुनै कुनै होइन। त्यो गर्दा त यहाँ पुग्न पर्ने भयो, अनि यता नउम्रेको त यो साह्रो भएर निस्किन सक्दैन हो। त्यसो हुनाले हामीले चाहिँ 1 मिटर बनाएपछि उतापट्टिबाट पनि काम गर्नु सजिलो, यताबाट पनि काम गर्नु सजिलो हो। त्यो 1 मिटर बनाएको कारण त्यो हो। अर्को चाहिँ यो जमिनभन्दा तल भयो, यो चाहिँ यो लेभलबाट सुरु गरेर यहाँबाट माथि भएको भए जति पानी परे पनि केही हुन्थ्यो। अब यहाँ चाहिँ यता पानी परेको पनि यहाँ गएर जम्यो है। त्यस्तो चाहिँ गराउनु भएन सकेसम्म, त्यो त पर्मानेन्ट हो, हो कि होइन। त्यसो हुनाले इँटा राख्यो भने त्यो काम गर्छ। अब पोली ब्यागमा सार्नको लागि चाहिँ हामीले त्यो सार्ने कुराहरू ल्याउनु पऱ्यो। अब यहाँ यता पनि रहेछ होइन, कतिजना हुन्छ सबैले चाहिँ त्यो एक एकवटा निकाल्नु पऱ्यो। मैले एउटा पोली ब्याग यहाँ ल्याउनु भएको, मैले सारेर देखाउँछु है।
एउटा मात्रै देखाइदिनु सर।
सकेसम्म यो है माटो मल चाहिँ
छोड्न त यहीँ छोडिदिने नि, लगायो भने त मारिहाल्नुहुन्छ नि।
अनि यसमा के गर्छौँ त भन्दा हामीले चाहिँ अब यो त एउटा हुँदैन, यो त धेरै हुन्छ हामीसँग होइन, सार्ने पनि धेरै हुन्छ। भनेको हामीले 1 घन्टाभित्र चाहिँ जति काम गर्न सक्छौँ त्यसलाई चाहिँ भिजेको जुटको बोरामा चाहिँ एउटा भनौँ न त्यो प्लास्टिकको भाँडो अथवा प्लेट जस्तो, त्यसमा चाहिँ बोरा चाहिँ भिजाएर राख्ने हो। त्यस पछाडि चाहिँ हामीले जतिवटा चाहिँ यसरी गोड्छौँ, यहाँ चाहिँ गोडेको हुन्छौँ, त्यसलाई चाहिँ ठ्याक्कै जरा यसो हुने गरी राख्ने अनि बोराले चाहिँ चिसो बोराले ढाक्ने। नत्र यो कफी सार्ने समय जहिले पनि गर्मी समय हुन्छ हो, गर्मीमा चाहिँ सुक्न सक्छ। त्यसो हुनाले सकेसम्म यो दिउँसोको 12-1 बजे घाममा नगरेर कि बिहान कि साँझ गर्ने होइन। अनि त्यो गर्दाखेरि पनि जुटको बोरा चाहिँ भिजाएर यसरी राख्ने, अनि त्यहाँ चाहिँ 100-150 कति सार्न सकिन्छ त्यो चाहिँ उखलेर रेडी गर्ने। उतापट्टि पोली ब्याग चाहिँ भरेर मिलाएर रेडी गरेको हुनु पऱ्यो है। अनि त्यो 1 मिटरकोमा राख्ने भनेको किन त भन्दा हामीलाई रोप्न सजिलो होस् भनेर होइन। अनि त्यो गरिसकेपछि अब यो सार्नको लागि चाहिँ रेडी भइसकेपछि है, अब पोली ब्यागमा चाहिँ हामीले ठ्याक्क जति बेला सार्ने त्यति बेला यसरी चाहिँ खाडल खन्छौँ। त्योभन्दा पहिला यता चाहिँ एउटा उखलेर हेरौँ है त, यो हेरौँ है त। यस्तो हलो भन्ने हुन्छ होइन, यो चाहिँ यस्तो गरेर यस्तो गरेपछि आउँछ है। अब यो चाहिँ हामीलाई यहाँ लाइन थाहा छैन होइन, त्यो चाहिँ लाइन थाहा भएकोमा चाहिँ ठ्याक्कै यसरी चाहिँ आउँछ। अब यो यहाँ यति मात्रै आएको छ, तर कुनै कुनै लगभग 12 सेन्टिमिटर जति जरा आउँछ है, यतिसम्म लामो हुन्छ, बुझ्नुभयो। जति पुरानो भयो त्यति जरा लामो हुन्छ। अब यो फुटेर पात आयो भने त अझै लामो हुन्छ। त्यसो हुनाले सकेसम्म छिटो चाहिँ सार्नुपर्छ। अब हामीलाई थाहा भयो कति जरा आएको छ भन्ने, त्यति चाहिँ हामी यहाँ चाहिँ खाडल बनाउँछौँ है। त्यही भएर हलो भन्ने चाहिन्छ भनेको त्यो भएर होइन। यहाँ चाहिँ यसरी चाहिँ
बाँसकै बनाउँदा नि भयो नि त होइन सर, उखालेर
जति छ त्यति चाहिँ खाडल बनाउँछ हो।
यस्तो गरेर
यसरी हेरौँ। अब यहाँ एकचोटि राखेर पनि हेर्न सकिन्छ है। यसरी चाहिँ यो जरा चाहिँ अलि मिलाउने यसरी होइन, अनि ठ्याक्क बिचमा हुनु पर्यो। अनि यो भाग चाहिँ जो यो जो देख्नु भएको यो भाग चाहिँ जति यहाँ चाहिँ डुब्यो त्यति नै डुबाउने हो है।
डुबेको छ,
तल धेरै तल भयो भने मर्न सक्छ, यति चाहिँ डुबाउने। अनि चाहिँ यसरी यसलाई चाहिँ कुर्ने, अनि यसरी चारवटा औँलाले चाहिँ यसरी दबाउने, थोरै थोरै दबाइसकेपछि यो भयो सर है।
त्यसलाई ढ्याक्क हान्नु भएन नि सर होइन? त्यो तल ढ्याक्क हान्नु हुन्छ नि हुन्छ।
त्यसलाई पर्दैन अहिले,
ढ्याक परेन, ढ्याक हान्नु परेन, यसलाई ढ्याक हान्नु परेन।
चारवटा औँलाले चाहिँ त्यसरी दबाएपछि भयो। अब यो सर
यो ओगाडो, यो ओगाडोको बिरुवा त्यो चाहिँ
हेर्नुभयो नि, ठुलो पोली ब्याग किन प्रयोग गर्ने, ठुलो हुन्छ भन्नुभएको थियो, कति रहेछ? डबल रहेछ। अब भन्न मिल्यो, भन्न मिल्यो। अब कसैले ठुलो पोली ब्यागमा किन गर्ने?
50 रुपियाँ, 75 रुपियाँ, 100 रुपियाँ है। ल यस्तो खालको छ यहाँ चाहिँ।
बलिलो पनि छ, चिस्यान पनि कायम राख्छ कि यसले चाहिँ तपाईँको
लु
अब तपाईँले बिरुवा पहिला उखाल्ने, बिरुवाको जरा हेरेर बिरुवाको जरा हेरी खाल्डो बनाउने, सबै यस्तै हुन्छ भन्ने कुरो आएन। कुनैको छोटो हुनसक्छ, कुनैको लामो हुनसक्छ। अब यो पुतलीवालाको लामो हुन्छ पक्कै पनि होइन, अलिकति पिएचडीको अलिकति पुतलीभन्दा कम हुन्छ, यिनीहरूको निकै कम हुन्छ। त्यही भएर त्यो हेरेर चाहिँ खाल्डो खन्नु पर्यो।
धेर तल काट्नु भयो।
त्यतिकै भएको छ।
जानु जानु पऱ्यो।
हो, जानु पर्यो, ठिक छ, ठिक छ, ठिक छ।
अझ त्यो टुप्पा लामो भएको छ नि बिरुवाको यो जरा त्यो चाहिँ चिटिक्क काटिदियो भने फिजिन्छ अरे क्या। त्यो जरा उँधो बढी टुप्पो मूल जरा टुप्पो भएर गयो भने त्यो जति उँधो जान्छ त्यो जरा त्यसरी नै उति काट्नु।
भयो भयो, एकदम भयो। ठेली
हो, त्यसो गरिदियो भने।
तपाईँको पनि खिच्दिनँ, एकछिनै यहाँ टेक्ने रहेछ।
मजाले बढी आमाले।
बुढी आमाले मजाले गर्नु भन्नुभएको छ सबै त। फल्छ सर यो म्याकाडेमिया चाहिँ?
यो 4 वर्ष पनि फल्यो, 5 वर्ष काठमाडौँ बिक्छ।
कहाँ बेच्नु
अहिले अब यो नि यो बिक्ने कस्तो छ भने नि, तपाईँको पहिले कफी कहाँ बिक्छ भन्यो, अहिले कफीका चाहिँ व्यापारी कति निस्के होइन, भोलि मेकाडोमिया पनि कहाँ बेच्ने भनौँ, कति निस्के निस्किँदैन।
हजुर हजुर। ए त्यसो त कति हुन्छ हुन्छ। म्याकाडेमिया 4-5 वर्ष लाग्छ अरे फल्नलाई।
माथिबाट आउँछ हामी।
मम्मी मिलाउँदै हुन्छ बिहेका सामान के के?
सबै घिनलाग्दो छ सर। भोलि बेहुली आउँछिन्, यहाँ त भाँडैमै राख्नु मन लाग्छ, सबै बट्टा
बेली आएर बेहुलाई जिम्मा लगाइदिने हो। हाम्रो मजाक आमा छोरीको।
बस्दै फेरि।
गाह्रो छ है ठुलो मम्मी, गाह्रो छ है। है यस्ता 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 चिजहरू, यो अर्ग्यानिक चिजहरू हुन्। यस्ता हो, यस्तो छ, यस्तो यस्तो खालको टक्कै चाहिँ बिहे भएको, त्यही भएर कफी लिन गयौँ हामीले। यता यो बिहिबारे भयो हाम्रो घर पर भयो है त।
अब हेर्नु है, यहाँ सबैले हेर्नु, यो लाइनमा चाहिँ यहाँ बिचमा चाहिँ केही पनि बालुवाको चाहिँ थुप्रो आउनुहुन्न, त्यस्तो क्लियर हुनु पर्यो।
ज्यामिति हो त तपाईँ, ज्यामितिभित्र
त्यो झर्छ क्या, यताको बाहिरको झर्छ होइन। अब त्यो झरिसकेपछि बिउ ल्याउनु त होइन, यो सिकाउनलाई मात्र है। अब यो यसरी चाहिँ अब छिटो गर्नलाई चाहिँ बानी परेपछि मात्र छिटो हुन्छ। अहिले चाहिँ हामीलाई ढिलो हुन्छ, टाइम लाग्छ। सुरुमा चाहिँ टाइम लागे पनि केही हुन्न। यसो लामोतिर है, यस्तो लम्बाइमा चाहिँ मजाले गर्नु पर्यो। कति गर्नु पर्यो भन्दा जति बिउको साइज छ पहिला लाइन बनाएर भ्याउनु पर्यो।
एक डबल।
कतिमा बनाउनु?
अब 5 सेन्टी भ्याउन्छ है।
औँलाले गर्नुहोस् न, औँलाले के औँलाले गर्दा ठिक हो, औँलाले गर्दा ठिक हो दाइ।
औँलाले हुने रहेछ नि हुनु त, यहाँ अगाडि बस्नु नसकिने भयो।
उता बनाउन, उता उता बनाउन।
अलि सानो भयो क्या, छड्के भयो क्या।
यो चाहिँ अब थिच्नु पऱ्यो नि त।
बराबर गर्नु है।
यताको चाहिँ उताको त अलिक पुर्नु चाहियो नि त।
बल्ल रोप्ने, त्यो सिधै नरोप्ने।
के गर्नु? कोर्नु?
आफ्नो त्यहाँ कोरौँ न।
अनि उता भाटा छैन नि।
भाटा उताबाट
पातलो भयो यो त।
भाटा बिनामा भइसक्यो।
हुन्छ हुन्छ।
उता छोडो छोडो ल।
ए छेउमा ए
बिरुवा खै, बिरुवा ल्याउँ त।
बिरुवा दिँदै त।
के परेको हो यो?
पर्दैन। हजुर, यो हान्नु होइन,
यो नहान्ने हो नि। यसलाई के बनाएको भनिन्छ?
यसलाई
लाइन परेको नि त, लाइन
एउटामा चाहिँ नहाल्नु न, यसमा चाहिँ
लाइन परेको, लाइनदेखि लाइनको दूरी कति हो?
बोर्डर भयो होइन,
5 सेन्टिमिटर
है तपाईँले।
गहिराइ कति भन्दा 3 सेन्टी
हो। गहिराइ कति भन्दा 3 सेन्टी कुरा है फेरि।
रोक्नु बिउदेखि बिउ
औँलाले गरौँ त अब।
हजुर, बिउ राख्दा चाहिँ बिउको लम्बाइ कति छ त्यति लम्बाइ छोडेर अर्को बिउ राख्नु। तर यो कोर्दा चाहिँ हात छोरी खालको कोर्नुपर्ने चाहिँ उम्राले सानो हुने रहेछ। अब यो बिउ त अब यहाँ राख्न ढिलो भयो नि त।
3 बनाउने हो। अब लाइन मेटिन्छन् है। अब उम्रेपछि मात्र थाहा हुन्छ हामीलाई।
रोपेको लाइन
यो पहिलो लाइन चाहिँ मैले पुर्दिएँ होइन, दोस्रो लाइनबाट चाहिँ तपाईँहरू आफ्नो आफ्नो चाहिँ मजाले यसरी चाहिँ यताबाट थोरै यताबाट थोरै गरेर सम्म पार्नु। ल यहाँ रोपेको देखिएन नि अब होइन।
यस्तो गर्ने यताबाट यता अलिकति
केहीले चाहिँ अलिकति बिचबाट च्यापिदियो भने चाहिँ यो केही हुँदैन।
उता
हावा लाग्यो भने
पानी हालेपछि त्यतै बसिहाल्छ नि।
बिस्तारै पानी हालेपछि
सुक्खा अहिले सुक्खा हुँदा चाहिँ उडाउँछ के भन्ने कुरा हो।
धेरै नहाल्नु अहिले चाहिँ आज पर्दैन।
भिजेपछि
त्यसरी त होइन,
पर्सि तातो पानी हाल्ने होइन,
गेडौँ न, गेडौँ, गेडेर दुईटा हुन्छ यसमा।
पर्सि साँझ यहाँ चाहिँ हजारले सर्र हाल्ने, 2000 हाले हुन्छ है।
2000 सर्र
पर्सि आज
झन् नहुने त बरु त्यस्तो
आज चाहिँ नहाल्ने सर, आज चाहिँ नहाल्ने।
गुड मर्निङ, नमस्कार। म विमल खड्का। मैले चाहिँ अहिले 5 कमान वडा नम्बर 7 मा छु। यहाँको चाहिँ हाम्रो सन्तोष बस्नेत हुनुहुन्छ वडा अध्यक्ष चाहिँ। यहाँको एकदम राम्रो लागेको विषय भनेको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। साह्रै राम्रो लागेको विषय भनेको चाहिँ यो बुकहरू तपाईँहरू आएर यहाँ पढ्न ओर्न लेख्न सक्नुहुन्छ। यो बुकहरू हेर्नु त कस्तो कस्तो विद्वानहरूले, विश्वका टप टप लेभलका मान्छेहरूले लेखेको बुकहरू छ यहाँ। यो बुक एकचोटि सबै एकचोटि पढिसक्नु। लगभग मैले यहाँको धेरै त होइन, 5-6 वटा चाहिँ पढेको रहेछु। अरू चाहिँ मैले पनि धेरै पढ्न बाँकी छ। 5-6 वटा बुक चाहिँ पढेको छु। त्यो यसको बुकहरू पढ्नु होला, आउनु होला, बुझ्नु होला होइन। यहाँ वाइफाई छ, वाइफाई चलाउनु होला टक्कसँगले। यस्तो छ यहाँनिर, यस्तो छ, यी कर्मचारीहरू चाहिँ अहिले हुनुहुन्न, दाइहरू चाहिँ हुनुहुन्न। यहाँनिर चाहिँ टक्कसँगले गर्नु होला, पढ्नु होला है। बुकहरू सब राम्रो छ। हाम्रो चाहिँ सन्तोष बस्नेत वडा अध्यक्ष हुनुहुन्छ। यतापट्टि यी वडा चेयरम्यान छ है त। दाइ चाहिँ अहिले बाहिर हुनुहुन्छ। मैले भिडियो खिचेँ, म ट्रेनिङमा आएको भएर यसो गरेँ है त।
तपाईँ हामीबाट सञ्चालित तपाईँ हाम्रै पुस्ता पुस्तकालय।